जो व्यक्ति प्रश्नदेखि भाग्छ नि त्यो कदापि जनताको नेता हुन सक्दैन, किनकि लोकतन्त्रमा हरेक नेताको जीवन पारदर्शी र आफ्ना जनताप्रति जवाफदेही हुनैपर्छ। यदि कुनै पनि नेतामा यी दुई कुरा छैनन् भने त्यो राम्रो नेता त होला, तर लोकतान्त्रिक नेता हुन सक्दैन। यस्ता नेता तानाशाही हुन्छन् भन्ने कुरा विश्वको इतिहासले पुष्टि गरेको छ। गणतन्त्र आएपछि यो देश भनेको जति विकास नहुनुमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल अर्थात् यी पुराना दल र तिनका नेताहरू 100% जिम्मेवार छन्, यसमा दुई मत छैन। अनि यी दलहरूको यही पाराले आगामी दिनमा पनि यो देश बन्न सक्दैन, यसमा पनि दुई मत छैन। तर यसो भन्दै गर्दाखेरि अहिले नयाँ भनिएकाहरू चाहिँ सर्वगुण सम्पन्न र हातमा देश बनाउने ब्रह्मास्त्र नै लिएर आएका छन् भन्ने पनि बिल्कुलै होइन। भावी प्रधानमन्त्रीको दौडमा रहेको बालेन, हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन, कुलमान घिसिङ, गगन थापा वा रवि लामिछाने जस्ता नेताहरूसँग चाहिँ के छ त भिजन? यी नेताहरू भोलि प्रधानमन्त्री बनिहाले भने साँच्चै यो देश बनाइदिन्छन् भन्ने आधार के छ त? यस्ता आदि इत्यादि कुरा देश विदेशमा रहेका हरेक नेपालीहरूले यो निर्वाचन अगाडि सुन्न पाउनुपर्छ र यस्ता कुरा सबैलाई सुनाउने एउटा सबैभन्दा सजिलो र उचित माध्यम भनेको सार्वजनिक बहस नै हो। प्रधानमन्त्रीको आकांक्षी रहेका सबै उम्मेद्वारहरूलाई एकै ठाउँमा खडा गरेर हरेकलाई जनताले प्रश्न गर्न पाउने वातावरण निर्वाचन अगाडि बन्नै पर्छ। तर अब यस्ता खाले सार्वजनिक बहसहरूमा केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल जस्ता व्यक्ति जो पटक पटक यो देशको प्रधानमन्त्री बनिसकेका छन्, उनीहरूलाई अहिले दौडमा रहेका नयाँहरूको लाइनमा सँगै राखेर होइन। यी टेस्टेड पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ तपाईँले आजसम्म आफ्नो नेतृत्वमा यी यी कुराहरू किन गर्न सक्नु भएन, यतिका वर्षसम्म देशलाई निकास किन दिन सक्नु भएन र तपाईँहरूमाथि उठेका यी तमाम प्रश्नहरूको जवाफ के हो त भनेर सोधिनुपर्छ। अर्थात् एक लाइनमा भन्नुपर्दाखेरि यी टेस्टेड पूर्व प्रधानमन्त्रीहरूलाई फेरि बोलाएर तपाईँको भिजन के हो भनेर सोध्ने होइन, उनीहरूलाई तपाईँले हिजो जनता सामु पटक पटक बाँड्नुभएका ती भिजनहरू किन पुरा गर्न सक्नु भएन भनेर चाहिँ प्रश्न गर्ने हो। त्यस कारणले गर्दा निर्वाचन अगाडि सार्वजनिक बहस त हुनैपर्छ, तर सबैलाई एउटै डालोमा हालेर होइन, नयाँ आकांक्षी र पुराना टेस्टेडहरूलाई फरक फरक धारमा राखेर गरिनुपर्छ। अब हेरौँ यस्ता डिबेटहरू किन हुनुपर्छ त भन्ने कुरा। यसलाई एक लाइनमा भन्ने हो भने कुन नेताको औकात, विज्ञता र भिजन कति रहेछ भन्ने कुरा क्लियर गर्नलाई। किनकि कोठाभित्र बसेर फेसबुकमा स्ट्याटस लेख्नु, पार्टी कार्यालयभित्र बसेर विज्ञप्ति जारी गर्नु वा पत्रकार सम्मेलन गरेर आफ्नो एकतर्फी कुरा राख्नु जसले पनि सक्छ। तर सार्वजनिक बहसमा यस्तो हुँदैन। त्यहाँ नागरिकहरूका प्रश्न हुन्छन्, नेताले फर्काएको जवाफ चित्त नबुझे अर्को क्रस क्वेसन तेर्सिन्छ, एकले अर्काको कमी कमजोरीहरू खोतल्दै जाने क्रममा सबैको करतुत पर्दाफास हुन्छ। यो सबै भएपछि बल्ल कुन नेता कस्तो, कतिको बौद्धिक, कतिको भिजनवाला भन्ने कुरा रेकर्डेड होइन, लाइभमा सारा नेपाली जनताले देश विदेशबाट छर्लङ्ग देख्न पाउनेछन्। र विश्वको इतिहासले पनि देखाउँछ कि यस्ता खाले डिबेटपछि जित्ने नेता हारेको र हार्ने नेता जितेका कैयौँ उदाहरणहरू छ। अनि यति मात्रै होइन, सचेत नागरिकहरूले पनि अब आउने निर्वाचनमा आफ्नो समानुपातिक मत कुन चाहिँ दललाई दिने त भन्ने कुरा मोटामोटी निर्णय यस्तै यस्तै डिबेटपछि तय गर्ने गर्दछ। त्यसैले निर्वाचन अगाडि लोकतान्त्रिक मुलुकमा यस्ता डिबेट हुन जरुरी छ। अझ हाम्रो जस्तो सूचना र प्रविधि भर्खरै फैलिँदै गरेको मुलुकमा त यो कुरा अपरिहार्य नै छ। अब थोरै कुरा गरौँ यस्ता सार्वजनिक बहसमा नेताहरूलाई प्रश्न चाहिँ कसले गर्ने त भन्ने कुरा। यसमा धेरै मोडलहरू हुन्छ, तर आजको दिनमा मेरो विचारमा हाम्रो देशमा नेपालमा आवश्यक रहेको मोडल चाहिँ नेताहरूलाई कार्यक्रम सञ्चालन गर्ने ठाउँमा एकै ठाउँमा राख्ने र त्यो कार्यक्रम सञ्चालन गर्ने एकजना होस्ट त भइहाल्छ, तर प्रश्न गर्ने चाहिँ समूह समूह बनाएर राख्ने, अर्थात् जसमा एउटा समूह चाहिँ सचेत महिलाहरूको हुन्छ, अर्को समूह सचेत युवाहरूको हुन्छ, अर्को समूह चाहिँ सचेत बालबालिकाहरूको हुन्छ, अर्को समूह चाहिँ अल्पसङ्ख्यक सचेत नागरिकहरूको हुन्छ भने अर्को समूह चाहिँ राजनीतिक विश्लेषक र बुद्धिजीवीहरूको हुन्छ। हो, यसरी फरक फरक समूह बनाएर आलो पालो आफ्नो प्रतिनिधित्व गर्ने समूहको प्रश्न गर्ने मोडल आजको दिनमा नेपालको आवश्यकता हो। अन्त्यमा यदि यस्ता सार्वजनिक बहसबाट कुनै पनि नेता भाग्न खोज्छ भने हामीले अघि माथि भने जस्तै त्यो नेता जनताको हुन सक्दैन। भलै त्यो नेतामा राम्रा गुणहरू होलान्, तर त्यस्ता नेता लोकतान्त्रिक होइन, त्यस्ता नेताहरू तानाशाही हुन्छन्। किनकि नेता भनेको जनताको लिडर हो अनि लिडर कहिले पनि प्रश्नदेखि भाग्दैन र लिडर सधैँ जनताको साथमा हुन्छन्। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, यसमा सबै राजनीतिक दल र आगामी प्रधानमन्त्रीको दावेदार रहेका सबै उम्मेद्वारहरू यो अवसरबाट भाग्ने कोसिस कसैले नगरून्। यो बहसको लागि हामी अर्थात् खोज समाचार एउटा जिम्मेवार मिडिया भएको हिसाबमा आफ्नो तर्फबाट सक्ने जति सहयोग गर्न पनि तयार छौँ र आइपरे यस्ता सार्वजनिक बहसहरू चलाउनसम्म पनि तयार छौँ।